साथीहरू, बाबुहरूको चाहिँ त्यो फर्स्टको भिडियो चाहिँ राखेको थिएँ, अब सेकेन्ड भिडियो राख्न लागेको है। त्यसमा पनि आधा म्युट गर्नुपर्छ, आधा चाहिँ अब कस्तो कस्तो छ त्यो हेरेर गर्छु है त। हजुरहरू हेरेर साथ दिनु होला साथीहरू।
यस्तो गएको त हाल्नु मिल्छ होइन? के खाना आयो?
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको विशेष माया छ, नेपालीलाई नेपालको विशेष माया छ। नेपालीको छातीमा जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी, जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी, वीरहरूको रगतले सिँचिएकी रानी, हिमालको पानीले हरियो पारेकी, प्रीति फुलले देशलाई कोदालो बिर्सेर, कोदालो बिर्सेर। नेपालीको छातीमा हिमालको आँखामा नेपाल झुक्दैन, हिमालको आँखामा नेपाल झुक्दैन, प्रकृतिले यसलाई सिकार झुक्दैन, कोशी काली गण्डकी कर्णाली बग्दछन्, अविरल र पवित्र सन्देश बोकेर, सन्देश बोकेर। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको विश्वास माया छ, नेपालीलाई नेपालको विश्वास माया छ, नेपालीको छातीमा।
हेलो गर।
Hello hello hello
श्रेयसनको मुख हेर। आयो है, फोटो नखिच भनेर आए। अब के गर्छ है? यता हेर त, हेलो भन्।
रहेका छन् र छोरीको पनि बिहे भइसकेको छ। चुप लागेर बस्न नसक्ने स्वभावले गर्दा उनी बिहान उठेदेखि राति नसुतुन्जेलसम्म कुनै न कुनै काममा अल्झिरहन्छन्।
आए।
आधा रातसम्म पुराना एल्बम खोलेर विदेशिएका छोराहरूको तस्बिर हेरी आँखा भिजाउनु उनको दैनिकीभित्र पर्ने कुरा हो।
चाकु तताएर भातमा झ्वाइँ गरेर खान कान्छालाई खुबै मन पर्थ्यो। खाए होलान् र त्यसरी?
बुढाबुढी भइसकेका आमा बुवा छोडी विदेशिएका छोराहरूको के को चिन्ता गर्नु? घिउचाकु खाँदा हुन् र पिज्जा, बर्गर, फ्रेन्च फ्राइज खाएर रमाइरहेका होलान् नि। बिना सिद्धि किन चिन्ता गर्छु?
के गर्नु, मिठो मसिनो पाक्दा, चाडबाड आउँदा उनीहरूको साह्रै सम्झना आउँछ।
के गर्छु त, काम र मामको खोजीमा ठुलेलाई विदेशी नपर्ने त थिएन नि। सायद समयको हावाले गर्दा होला स्वदेशको सुख र मोहभन्दा विदेशको सङ्घर्षलाई नै लक्ष्य बनाए। साने त पढाइ सकाएर आउला कि नआउला, आफ्नै यत्रो व्यापार व्यवसाय छ, आफूले नभ्याएर म्यानेजर राख्नु परेछ। यत्र कामदारलाई हेर्नु पनि पर्छ, तर उनीहरू चाहिँ अर्काको देशमा गुलामी गरेर बसिरहेछन्।
कसको फोन होला?
हेलो, के छ हालचाल? सबै ठिक छ?
ठिकै छ बुवा, एकपल्ट आमालाई दिनुहोस् न।
ल्याउ तिम्रो ठुलेको फोन।
हेलो छोरा, सन्चै छौ?
हामी सन्चै छौँ, तर सानीलाई सन्चो नभएर अस्पताल भर्ना गरेका छौँ।
के भयो र बाबु नानीलाई?
उसलाई निमोनिया भएको छ। एकपल्ट उसको नाममा कुलदेवतालाई बत्ती बालिदिनुहोस् न आमा।
भर्खरै ठुलो बाबु फोन आएको थियो, नातिनीलाई अलि सन्चो भएको छ रे।
ए हो र, जय होस् प्रभुको।
तिमी पनि अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो उपचार भइहाल्छ नि, बिना सिद्धि ती चिन्ताले होला।
के गर्नु, आफूलाई कहिले नातिनीको मुख हेरौँ झै भइरहेको छ। न त म आफै जान सक्छु, न त उनीहरू नै आएर मलाई भेट्न सक्छन्।
आमा बुवा के छ, आराम छ?
खोइ छोरी, के आराम भन्नु के बिराम भन्नु, यस्तै त हो नि।
के भएर पो आमा?
तिम्री आमालाई छोरा बुहारी नातिनीको साह्रै न्यास्रो लागिरहेछ। हामीलाई मात्र लागेर के गर्नु, उनीहरूलाई नलागेपछि। खै त गएको 5 वर्ष भइसक्यो, फर्किएर आउँदैनन्।
यहीँ भयो कि तिमीलाई पनि कहाँ फुर्सद छ र आफ्नो आमा बुवासित
विचार गरेको छु।
किन र बाबु, पढाइसकेपछि नेपाल फर्की यतै काम गर्छु भनेको होइन र?
केही वर्ष त काम गरी अनुभव बटुल्नु पर्यो नि आमा।
फेरि तेरो बिहे पनि गर्नु पर्यो नि।
बिहे सिहेको कुरा छोड्नुहोस्, मैले त एउटै केटी मन पराइसकेको छु। मेरो बिहेको चिन्ता छोड्नुहोस्, मिल्छ भने यतै बिहेका लागि आउनु होला।
यो बुढेसकालमा छोराछोरी कोही साथमा नआउने भए।
म त नजिकै छु, बेला बेलामा आइरहन्छु। अहिलेलाई जान्छु उता घर।
छोरी चाहिँ
सानो छोरा पनि नफर्किने सुसार देखेपछि सीताको मनमा सधैँ चिन्ताको बादल मडारिन थाल्यो। कान्छाको बिहे गरी नाति नातिना खेलाई सुखपूर्व बाँकी जीवन बिताउने उनको सपना तुहिएकोमा उनी हुनसम्म विचलित भइन्। उनलाई अब संसारै अँध्यारो भए जस्तै लाग्न थाल्यो। उनी आफूप्रति दिन प्रतिदिन लापरवाह गर्न थालिन्। सीता एकाएक उठ्न नसक्ने गरी बिरामी परिन्। रामप्रसादले आजभन्दा पहिला यसरी पत्नीलाई कहिल्यै पनि थला परेको अवस्थामा देखेका थिएनन्। तर अहिले बुढेसकालमा आएर उनले पत्नीको स्याहार सुसार र हेरविचार गर्नुपर्ने भएको छ। जति नै स्याहार सुसार र हेरविचार पुर्याए पनि छोराहरूको सामिप्यको अभावले गर्दा उनको मुटु चिरा चिरा नै परिरहेको छ। आँखाहरू छोराहरूको प्रतीक्षामा नै रहेका छन्।
लौ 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 त लौ,
के भन्छन्
के भन्छन् नि, भ्याउँदैनन् रे।
तिनीहरू दुवैजना नआउने नै भए त?
हो सीता, भ्याउँदैनन् रे।
उनीहरूको छुट्टी मिल्दैन अरे।
खानै मन छैन, वाक्क आउला जस्तो हुन्छ, खानेकुरा हेर्नै मन छैन।
त्यसो भनेर हुन्छ, अलिअलि गरेर खानुपर्छ नि।
डाक्टरनी।
कस्तो छ त अहिले बिरामीलाई?
खोइ डाक्टर साहब, म त ओछ्यानबाट उठ्नै सकिरहेकी छैन, खानेकुरा हेर्नै मन छैन।
लामो सास लिनुहोस् त, एकचोटि फेरि लिनुहोस् न। आ गर्नुहोस् त, जिब्रो देखाउनुहोस् न।
ब्लड प्रेसर चेकअप है।
मैले यो औषधि लेखिदिएकी छु, दिनको 3 पटक खानापछि खान दिनुहोला। तपाईँले आफ्नो खानपिनमा अलि बढी नै जोड दिनु पर्यो। चिन्ता चाहिँ नलिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् हस् त।
डाक्टरनीको पालो सक्यो।
कुनै सुधार आउँदैन त उनलाई किन होला डाक्टर साहब?
उहाँले अलि बढी नै चिन्ता लिनुहुँदो रहेछ। उहाँलाई साथको हौसलाको एकदमै धेरै खाँचो छ। उहाँको खानपिनमा नि तपाईँले अलि बढी ध्यान दिनु पर्यो। हस् त, नमस्ते।
सीता, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेराहरू पखेटा लाएपछि बसाइ सर्छन्। मानिसका बच्चा पनि गोडा लागेपछि आमा बुवाको काख छोडी टाढा हुन्छ। यो प्रकृतिको नियम नै हो सीता।
मैले गर्दा हजुरलाई कति दुःख भयो अघि, तपाईँले मेरो कति ख्याल राख्नुहुन्छ, त्यही पनि म ओछ्यानबाट उठ्नै सकिरहेकी छैन।
सीता, दिनरात काम काम भन्दा भन्दै तिमीसित घुमफिर र रमाइलो गर्ने समय कहिल्यै निकाल्न सकिनँ। तिम्रो इच्छा कहिले परवाह गरिन, तर अब मेरो चेतना खोल्यो। दिनरात गरेर यत्रो सम्पत्ति जोडे, आखिर कसका लागि? जहिले पनि छोराछोरी भनियो, तर ती सबै स्वार्थी भए, आफ्ना खुसीका लागि हामीलाई त्यागिदिए। नरौ न नरौ, यस्तै त हो नि।
नरौ न नरौ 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 चल्लै नरौ। खराइको पानी दिँदा अब ढल्छ कि बनायो फेरि। आवाज पनि कसरी निकाल्न जाने?
सायद अस्ट्रेलिया वा अमेरिकाबाट आएको होला भनी रामप्रसादले फोन उठाउन जागर देखाएन। खालि फोनबाटै आमाको हालचाल सोधी औपचारिकता निर्वाह गर्ने छोराहरूप्रति रामप्रसादको मनमा वितृष्णा जागृत भएर आयो। फोन धेरै बेर चिच्याइरह्यो र केही बेरपछि थाकेर चुप लाग्यो।
सीता, जबसम्म तिम्रो साथमा म छु तिमी कुनै धन्दा नमान। दिनरात गरेर यत्रो सम्पत्ति जोडे, आखिर कसका लागि? तिमी साथमा भए यो सबै सम्पत्ति खर्च गर्न पनि म पछि पर्दिनँ। मात्र तिमीले पुत्र मोह त्यागिदेऊ, उनीहरूलाई सम्झेर चिन्ता गर्न छोडिदेऊ।
पतिको कुराबाट आश्वस्त भई सीताले पतिको न्यानो अङ्गालोमा संसार भुलिन्। उनको रोगलाई न डाक्टरले निको बनाउन सके न त औषधिले नै असर गर्यो। छोराहरूको सामिप्यको अभावले गर्दा फलिएका उनका शरीरका सबै अङ्गहरूले सधैँका लागि विश्राम लिए।
सीता, के भयो सीता? उठ न सीता, के भयो सीता तिमीलाई? सीता, सीता उठ न, तिमीले मलाई एक्लै छोडेर जान पाउँदैनौ। सीता, सीता।
गाउँछिन् तर हाम्रो लागि आँसुसँगै रमाउँछिन्। उनको कोमल स्नेहले हाम्रो दुःख सहन्छ। आमाको माया जीवनको अनमोल रत्न हुन्छ।
हामीले आज एक अद्भुत यात्राको अनुभव गरेका छौँ, जहाँ परिवारको सङ्घर्ष र मायाको कथाले।
र फेरि है केटाकेटी नाच्न आए है भाइ बहिनीहरू। तिमी र म घुम्न जाउँ न भन्ने गाना हो है साथीहरू। यो चाहिँ खतरा डान्स गर्दैछन्।
खतरा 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 डान्स। यसमा पनि म्युजिक छ नि त, त्यही भएर चाहिँ मैले अफ गरेको साथीहरू। मैले धेरै चाहिँ क्लिप खिचिनँ, यति नै हो डान्सको। ल अर्को गाना आयो है साथीहरू। यिनीहरू चाहिँ 5 क्लासका नानी बाबु हुन्, मेरै बाबुको क्लासका हुन् यिनीहरू चाहिँ। मेरो बाबु चाहिँ यसमा नाचेको छैन। यो चाहिँ वारी जामुना पारी जामुना भन्ने चाहिँ त्यही गाना हो साथीहरू। नाच्दैछन् केटाकेटीहरू, यति राम्रो नाचेका थिए,
बाई।
एकदम राम्रो नाचेका थिए साथीहरू। यिनीहरू चाहिँ यति राम्रो यति राम्रो अब पत्तै छैन है, धेरै राम्रो नाचेका थिए साथीहरू।
मेरो पेट अब बाहिर गयो।
मलाई चाहिँ यो गाना सबै पुरै पुरै राख्न मन लाग्यो साथीहरू। मैले चाहिँ पुरै राखेको, यो चाहिँ एउटा स्किप नगरेर सबै जति खिचेको थिएँ त्यति नै सबै राखेको छु
मम्मी
है त। हेर्नुहोस् है, यति दामी छ। वारी जामुना पारी जामुना भन्ने गाना चाहिँ हो है त। लाल कान्छीले सुर्ती मार्यो हरुरा भन्ने चाहिँ हो। त्यसपछि गएर अरू गाना अरू पनि डान्सहरू छन्, यति धेरै डान्सहरू छन्। त्यो चाहिँ म अर्को पार्टमा फेरि अर्को पार्ट पनि बनाउनु पर्ला है त। ल हेर्नुहोस् है साथीहरू, क्या दामी भिडियो छ है, यति राम्रो छ। हजुरहरू पनि हेरेर इन्जोय लिनु होला है, हजुरहरू पनि हेरेर इन्जोय लिनु होला साथीहरू। हरि जामुना पारी जामुना गाना सुनाउन पाए पो राम्रो है साथीहरू, सुनाउन मिल्दैन, कपिराइट आउँछ। के गरौँ है साथीहरू, गाह्रो छ नि, गाह्रो गाह्रो छ, गाह्रो छ। अब चाहिँ सकिन लाग्यो है, 2 मिनट छ है साथीहरू, सकिन लाग्यो। कति राम्रो नाचेको हेर न, लुगा पनि कति राम्रो देखिएको। बिचको हेर न, बिचको मान्छे मादल बजाउने पनि त्यस्तै। मेरो बाबुको क्लासको हुन् है यिनीहरू चाहिँ, केटीहरू 5 क्लासका हुन्, 5 क्लास। ल है साथीहरू, नाच्दैछन् है, नाच्दैछन् केटीहरूको डान्स हेरेर हजुर पनि इन्जोय लिनुहोला। अब चाहिँ सकिन लागेको छ साथीहरू, सकिन लाग्यो, सकिन लाग्यो है, सक्यो सक्यो साथीहरू,
बाई बाई साथीहरू, बाई।
बाई।
एकछिन हजुरलाई सकिन दिनुहोस् है। सकिरहेको थियो साथीहरू। खेल्न आउन। हजुरको टोपी छ, हजुरको कति राम्रो टोपी हो, मलाई नि दिनु न यस्तो टोपी है।
टोपी होइन के, यहाँ दिदीहरू कति राम्रो नाचेछन् हेर न। ओहो हो हो हो, सक्यो सक्यो अब।
सक्यो साथीहरू।
कति राम्रो नाचेका हाम्रो नानीहरू। बा।